हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इंग्लिश सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ पसल अनि केही ठाउँमा जादा बोलिने अङ्ग्रेजी शब्द र त्यसको अर्थहरू, अङ्ग्रेजीमा के भनिन्छ र त्यसको अर्थहरू के हो, यो सबै कुराहरू आजको यस भिडियोमा गर्नेछौँ। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ हामी भिडियो ढिलो नगर्दै भिडियोतर्फ लागौँ। पहिलो नम्बरमा कुरा गरौँ where is the grocery store. यदि तपाईलाई किराना पसल चाहियो है, ग्रोसरी स्टोर भन्छ त्यसलाई चाहिँ, किराना पसललाई। Where is the grocery store, where is the grocery store, किराना पसल कहाँ छ भन्न सक्नुहुन्छ तपाईले। Where is the grocery store, किराना पसललाई के भन्छ? Grocery store. अनि दुई नम्बरमा भन्नुपर्दा वेयर is the pharmacy है, तपाईलाई औषधि पसल चाहियो, फार्मेसीलाई के भन्छ? औषधि पसल है। Where is the pharmacy, where is the pharmacy, औषधि पसल कहाँ छ भन्न सक्नुहुन्छ तपाईले चाहिँ। तीन नम्बरमा where is the bank, where भनेको कहाँ, कहाँ छ भनेको, ब्याङ्क भनेको ब्याङ्क नै भइहाल्यो जहाँ हामीले पैसा जम्मा गर्छौँ। Where is the bank, bank कहाँ छ। तीन नम्बरमा where is the bank, bank कहाँ छ। अनि चार नम्बरमा भन्नुपर्दा where is the post office है, हुलाक कार्यालयलाई के भन्छ? Post office. Where is the post office, हुलाक कार्यालय कहाँ छ। यदि तपाईँहरूलाई कुनै पनि चिठीहरू केही है लेटरहरू सेन्ड गर्नु पर्यो भने तपाईँले भन्न सक्नुहुन्छ where is the post office, हुलाक कार्यालय कहाँ छ भनेर तपाईँले एड गर्न सक्नुहुन्छ त्यसमा चाहिँ। पाँच नम्बरमा वेयर is the library, तपाईँले भन्न सक्नुहुन्छ लाइब्रेरी भनेको पुस्तकालय, जहाँ हरेक किताबहरू जम्मा गरेर राखिन्छ त्यो ठाउँलाई चाहिँ लाइब्रेरी भनिन्छ। पुस्तकालय कहाँ छ, वेयर is the, where भनेको कहाँ छ भनेको हो तपाईँले, अनि लाइब्रेरी भनेको पुस्तकालय, वेयर is the library, पुस्तकालय कहाँ छ। अनि 6 नम्बरमा भन्नुपर्दा वेयर is the museum है, सङ्ग्रहालय, कुनै पनि अब लोप हुन लागेको चिजहरूलाई त्यसलाई कलेक्सन गरेर राखेको ठाउँलाई चाहिँ म्युजियम भनिन्छ। वेयर is the museum, सङ्ग्रहालय कहाँ छ भन्न सक्नुहुन्छ तपाईँले चाहिँ। Where is the museum, museum भनेको सङ्ग्रहालय, सङ्ग्रहालय कहाँ छ भन्ने हुन्छ। Where is the bus stop है, यदि तपाईँले बस पार्क खोज्नु पर्यो भने तपाईँले भन्न सक्नुहुन्छ where is the bus stop, bus stop कहाँ छ है। बस स्टप भनेको अब हामीलाई धेरै नै चाहिने चिज नै हो। यदि तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा जान पर्यो भने चाहिँ बस स्टपहरू है, बस स्टेसनहरू खोज्न सक्नुहुन्छ। Where is the bus stop भन्न सक्नुहुन्छ, यो भनेको बस स्टप कहाँ छ। अनि where is the train station, rail station कहाँ छ भनेको हुन्छ। Where is the train station, यदि तपाईँहरू अब कुन है सवारी साधनबाट प्रयोग गर्नुहुन्छ भन्ने कुरा हुन्छ। यदि तपाईँहरू अब भ्यान है, भ्यान स्टेसन, हाइस स्टेसन, अब इबी स्टेसन, कुन स्टेज तपाईँहरूले कुन भेहिकल युज गर्नुभएको छ त्यसमा भर पर्छ। तपाईँहरूले एक ठाउँबाट अर्को ठाउँ जानको लागि प्रयोग हुने शब्दहरू चाहिँ where is the Hiace station, where is the bus station, jeep station use गर्न सक्नुहुन्छ। वेयर is the park है, उद्यान कहाँ छ। कुनै पनि है यदि तपाईँले गाडी लिएर जानुभएको छ भने अथवा खेल्ने ठाउँहरू पनि है पार्कमा गनिनेछ। वेयर is the park, यसमा चाहिँ यो मतलब चाहिँ खेल्ने ठाउँलाई भनिन्छ। वेयर is the park, उद्यान कहाँ छ भनेको हो। अनि त्यसपछि यदि तपाईँलाई केही खाना पर्यो, नास्ता खानु पर्यो अथवा खानासाना खानु पर्यो भने तपाईँले भन्न सक्नुहुन्छ where is the restaurant, where is the restaurant, restaurant कहाँ छ, वेयर is the restaurant है। तपाईँले क्वेसन गर्नुपर्ने कुरा चाहिँ where is the restaurant, restaurant कहाँ छ भनेर तपाईँले यो पनि एड गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई खानको लागि हेल्प मिल्छ। वेयर is the cinema, यदि तपाईँलाई कुनै पनि फिल्म हेर्न जान मन पर्यो भने तपाईँले क्वेसन गर्न सक्नुहुन्छ where is the cinema hall भन्दा पनि हुन्छ, वेयर is the cinema भन्दा पनि हुन्छ। सिनेमा भनेको चलचित्र देखाउने ठाउँलाई सिनेमा भनिन्छ। अनि त्यसपछि तपाईँ यदि जिम गर्नुहुन्छ भने चाहिँ तपाईँले जिमको बारेमा छुट्टै क्वेसन हुन्छ। वेयर is the gym है, जिम भनेको नेपालीमा पनि जिम नै लेखिएको छ। Where is the gym, gym कहाँ छ। जिम यदि तपाईँहरू बडी है वेट गेन वेट लस अथवा आफ्नो बडी मेन्टेन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले gym, where is the gym भन्न सक्नुहुन्छ। जिम भनेको है शारीरिक आफ्नो शरीरहरू बनाउने ठाउँ, जिम कहाँ छ। Where is the restroom है, यो चाहिँ तपाईले रेस्टरुम भनेको शौचालय है। यदि तपाईहरू दिसा पिसाबको लागि जानु पर्यो भने तपाईले भन्न सक्नुहुन्छ where is the restroom, restroom भनेको शौचालय कहाँ छ है, where is the restroom.
अनि त्यसपछि तपाईँले है बाहिर निस्किनु पर्यो भने where is the exit, अलि ठुल्ठुलो ठाउँहरूमा एक्जिटहरू है इन्ट्री एका ठाउँबाट अनि त्यसपछि एक्जिट चाहिँ अर्को ठाउँबाट हुन्छ। तपाईँले त्यस्तो बेलामा थाहा पाउनु भएन भने चाहिँ तपाईँले आफ्नो प्रश्नहरू गर्न सक्नुहुन्छ। Where is the exit, where is the exit भनेको बाहिर निस्कने ठाउँ कहाँ छ भन्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूलाई हेल्प हुनेछ बाहिर निस्किनको लागि। Where is the currency exchange तपाईँले एड गर्न सक्नुहुन्छ। मुद्रा विनिमय कहाँ छ है, where is the currency exchange. यदि तपाईँहरू बाहिरतिर जानुभयो भने तपाईँले है करेन्सी एक्सचेन्ज गर्नुपर्ने हुनेछ। त्यसको लागि चाहिँ तपाईँले भन्नुपर्ने कुरा चाहिँ where is the currency exchange अङ्ग्रेजीमा भन्नु पर्यो भने, यदि नेपालीमा भन्नु पर्यो भने मुद्रा विनिमय कहाँ छ भन्न सक्नुहुन्छ। अनि त्यसपछि है तपाईँको केही चिज हरायो र त भेटाउने एउटा संस्था जस्तो हुन्छ, त्यसमा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ where is the lost and found है, हराएको र फेला परेको ठाउँ कहाँ छ। यो पनि एउटा ठाउँहरू हुन्छ जसमा चाहिँ आफूले भन्न सकिन्छ where is the lost and found है, हराएको र फेला परेको ठाउँ कहाँ छ। यदि तपाईँले केही हराउनु भयो अथवा केही फेला पार्नुभयो भने त्यस्तो ठाउँमा चाहिँ तपाईँले where is the lost and found भन्न सक्नुहुन्छ। Where is the first aid station है, फर्स्ट एड भनेको प्राथमिक उपचार हो, जहाँ तपाईँहरू यदि कहीँ आकस्मिक बिरामी हुनुभयो र तपाईँले भन्न सक्नुहुन्छ where is the first aid station है, प्राथमिक उपचार केन्द्र कहाँ छ। यदि तपाईँहरू अथवा कोही है बिरामी हुनुभयो भने where is the first aid station भन्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को चाहिँ सेक्युरिटी अफिस है, यदि तपाईँले सेक्युरिटी अफिस खोज्नु पर्यो भने चाहिँ सुरक्षा कार्यालय भन्ने छ। Where is the security office है, सुरक्षा कार्यालय कहाँ छ भन्न सक्नुहुन्छ। Where is the security office, सुरक्षा कार्यालय कहाँ छ भन्न सक्नुहुन्छ तपाईँले। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यसपछि तपाईँहरूलाई यस्तै खालको कस्तो भिडियोजहरू चाहिन्छ इङ्ग्लिस सिक्ने तरिकाको तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म यस्तै भिडियोहरू दिनदिनै लिएर आइरहनेछु। यदि तपाईँहरूलाई है कुनै पनि कन्फ्युजन भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई गर्ने नै छु। अनि त्यसपछि अब हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye, see you soon.